नमस्कार यहाँहरू सम्पूर्णमा स्वागत छ। लोकसेवा लगायत विभिन्न प्रतिस्पर्धात्मक परीक्षाहरूलाई एकदमै महत्त्वपूर्ण मानिने समसामयिक अन्तर्गतको एक महिने समसामयिक विषयवस्तु समेटिएको यो नयाँ भिडियो अङ्कमा समसामयिक अन्तर्गतका विभिन्न राष्ट्रिय घटना, अन्तर्राष्ट्रिय घटनाक्रम, खेलकुद, पुरस्कार लगायतका विभिन्न घटनाक्रमहरू एक महिनाभरिको सङ्कलन गरी सोही प्रश्नहरू चाहिँ यो भिडियो मार्फत प्रस्तुत गर्ने गरेको छु। योभन्दा अगाडिका 2082 सालका वैशाख, जेठ, असारका यस्ता समसामयिक प्रश्नहरू समेटेर बनाइएका भिडियोहरू यसै च्यानलको प्लेलिस्टमा गएर हेर्नु सक्नुहुनेछ। आज भने चाहिँ 2082 सालको साउन 1 गतेदेखि 31 गतेसम्म भएका विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय घटनाक्रम, विभिन्न खेलकुद गतिविधि, विभिन्न वितरण गरिएका पुरस्कारहरू चाहिँ समेटिएर यस भिडियो मार्फत प्रस्तुत गर्ने गरेको छु। त्यस्तै अब थोरै राष्ट्रिय समसामयिक विषयवस्तुमा हेरौँ। यसमा चाहिँ प्रश्न रहेको छ, बागमती प्रदेशको छैटौँ मुख्यमन्त्रीका रूपमा नेपाली काङ्ग्रेसका इन्द्रबहादुर बानिया कहिले नियुक्ति भएका हुन् भनेर रहेको छ। उनी चाहिँ 2082 सालको साउन 20 गते चाहिँ नियुक्ति भएका हुन्। प्रदेश प्रमुख दीपक प्रसाद देवकोटाले बानियालाई मुख्यमन्त्रीका रूपमा नियुक्त गर्नुभएको। बानिया 110 सदस्यीय प्रदेशसभा काङ्ग्रेस र नेकपा एमाले गठबन्धनको समर्थनमा 64औं संसदको बहुमतका आधारमा सरकार प्रमुख चाहिँ बनेका हुन्। त्यस्तै दोस्रो प्रश्न रहेको छ, बागमती प्रदेश पूर्ण खोप सुनिश्चित कहिले घोषणा भएको हो भनेर रहेको छ। यो चाहिँ 2082 सालको साउन 16 गते चाहिँ घोषणा भएको। 2082 साल साउन 30 गतेसम्ममा बागमती प्रदेशका 13वटै जिल्लाले 16 महिनादेखि 23 महिनासम्मका सबै बालबालिकाहरूलाई 15 महिनाको उमेरभित्र लगाउनु पर्ने सम्पूर्ण खोपहरू लगाएका थिए। योभन्दा अगाडि चाहिँ गण्डकी, लुम्बिनी र मधेस प्रदेश चाहिँ पूर्ण खोप सुनिश्चित घोषणा भइसकेका छन्। त्यस्तै नेपालको पहिलो पूर्ण खोप सुनिश्चित घोषणा गरिएको जिल्ला भने चाहिँ डोटी जिल्ला रहेको छ। डोटीलाई 2078 को वैशाख 3 मा चाहिँ पूर्ण खोप सुनिश्चित चाहिँ घोषणा गरिएको थियो। त्यस्तै तेस्रो रहेको छ, नेपाल राष्ट्रसङ्घीय आर्थिक तथा सामाजिक परिषद इकोसकको अध्यक्षमा निर्वाचित कहिले भएको हो भनेर रहेको छ। यो चाहिँ 2025 को जुलाई 31 मा चाहिँ नियुक्त भएको। संयुक्त राष्ट्रसङ्घका लागि नेपालका स्थायी प्रतिनिधि लोकबहादुर थापाले परिषदको अध्यक्षको कार्यभार सम्हालेका हुन्। यसअघि नेपालले सन् 2024 देखि 26 कार्यकालका लागि नेपाल 145 मतका साथ सदस्यमा चाहिँ निर्वाचित भएको थियो। त्यस्तै अर्को प्रश्न रहेको छ, पर्यटन नीति 2082 सार्वजनिक चाहिँ कहिले भएको हो भनेर रहेको छ। यो चाहिँ 2082 सालको साउन 12 गते चाहिँ प्रकाशित भएको। नेपाललाई अद्वितीय पर्यटकीय गन्तव्यका रूपमा स्थापित गर्न नीति कार्यान्वयन महत्त्वपूर्ण हुने जनाएको छ। यसअघि पर्यटन नीति 2065 चाहिँ कार्यान्वयनमा रहेको थियो। त्यस्तै अर्को प्रश्न रहेको छ, आर्थिक वर्ष 81-82 को सार्वजनिक ऋण सम्बन्धी तथ्याङ्क सम्बन्धी रहेको छ। सार्वजनिक ऋण व्यवस्थापन कार्यालय अनुसार 2082 असार मसान्तसम्मको नेपालको सार्वजनिक ऋण चाहिँ यस्तो रहेको छ। जम्मा सार्वजनिक ऋण 26 खर्ब 69 अर्ब, आन्तरिक ऋणको दायित्व चाहिँ 12 खर्ब 63 अर्ब, त्यस्तै बाहिर ऋणको दायित्व चाहिँ 14 खर्ब 1 अर्ब रुपियाँ रहेको छ। त्यस्तै अर्को प्रश्न रहेको छ, गण्डकी प्रदेशका पूर्व प्रमुख गुरुङको निधन चाहिँ कहिले भएको हो भनेर रहेको छ। उनको मृत्यु चाहिँ 2082 सालको साउन 10 गते भएको। उनी विक्रम सम्वत 2078 साउन 12 गते गण्डकी प्रदेश प्रमुखमा चाहिँ नियुक्त भएका थिए। एक वर्षमा राष्ट्रिय प्रसारण लाइनमा कति मेगावाट बिजुली थपियो भनेर रहेको छ। यो चाहिँ एक वर्षमा चाहिँ जम्मा 631 मेगावाट विद्युत चाहिँ थपियो। यो योभन्दा अघिल्लो आर्थिक वर्षमा। ऊर्जा मन्त्रालय अनुसार आर्थिक वर्ष 2081/82 मा चाहिँ कुल जडित क्षमता चाहिँ 3878 मेगावाट पुगेको छ। आर्थिक वर्ष 81/82 मा थप भएको जम्मा बिजुलीको विद्युत चाहिँ 631 मेगावाट। सन् 2035 सम्म 28,500 मेगावाट विद्युत उत्पादन गर्ने चाहिँ सरकारको लक्ष्य रहेको छ। त्यसका लागि 46.5 अर्ब अमेरिकी डलर बराबरको चाहिँ वित्तीय योजना तयार गरिसकेको। निर्यात गर्ने सम्झौता चाहिँ भारत र बङ्गलादेशलाई चाहिँ 15,000 मेगावाटको चाहिँ रहेको छ। त्यस्तै अर्को रहेको छ, गत आर्थिक वर्षमा राजस्व सङ्कलन चाहिँ 11%ले बढेको छ। आर्थिक वर्ष 80/81 भन्दा आर्थिक वर्ष 81/82 मा चाहिँ राजस्व सङ्कलन चाहिँ 11.33%ले चाहिँ वृद्धि भएको छ। आर्थिक वर्ष 80/81 मा 10 खर्ब 58 अर्ब राजस्व सङ्कलन भएको थियो। त्यस्तै आर्थिक वर्ष 81/82 मा चाहिँ 11 खर्ब 78 अर्ब 82 करोड रुपियाँ बराबर चाहिँ राजस्वबाट चाहिँ सङ्कलन भएको छ। आर्थिक वर्ष 81/82 मा 14 खर्ब 19 अर्ब राजस्व सङ्कलन चाहिँ गर्ने चाहिँ उद्देश्य लिएको छ 82/83 मा चाहिँ। त्यस्तै एलएलडिसी को तेस्रो राष्ट्र सङ्घीय सम्मेलन 2025 चाहिँ भएको छ, जुन चाहिँ भूपरिवेष्टित विकासशील राष्ट्रहरू एलएलडिसी को तेस्रो संयुक्त राष्ट्रसङ्घीय सम्मेलन चाहिँ तुर्कमेनिस्तानमा चाहिँ सुरु भएको छ। त्यस्तै सम्मेलन आयोजना मिति चाहिँ 2025 को अगस्त 5 देखि चाहिँ 2025 को अगस्त 8 सम्म रहेको छ। आयोजनाको स्थल भनेको चाहिँ तुर्कमेनिस्तानको आवाजामा भएको। त्यस्तै नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै सम्मेलनमा प्रधानमन्त्री चाहिँ केपी शर्मा ओली चाहिँ सहभागी भएका थिए। त्यस्तै भारतमा चाहिँ दुर्लभ रक्त समूह चाहिँ भेटिएको छ, जसको नाम चाहिँ सिआरआइबी रहेको छ। भारतको बेङ्गलोरीमा उक्त रक्त समूह फेला परेको। उत्पत्ति भन्ने चाहिँ कर्नाटकको कोलार जिल्लाको 38 वर्षीय महिलामा चाहिँ सिआरआइबी एन्टिजेन पहिचान गरिएको थियो। नाम भने चाहिँ एन्टिजेनलाई चाहिँ सिआरआइबी नामक दिएको छ, जुन क्रोमर इन्डिया बेङ्गलुरुको संरक्षित रूप हो, संक्षिप्त रूप हो यसको फुल फर्म। यो खोज चिकित्सा रूपमा महत्त्वपूर्ण छ, किनकि सिआरआइबी रक्त समूह भएका मानिसहरूमा धेरैजसो मानिसहरूमा पाइने प्रमुख एन्टिजेन हराइरहेको हुन्छ। यसले गर्दा रक्त क्षेपहरूको लागि उपयुक्त रगत फेला पर्न गाह्रो हुने गर्दछ। आइएसबिटीले आधिकारिक रूपमा सिआरआइबी एन्टिजेनलाई भारतीय दुर्लभ एन्टिजेन आइएनआरए प्रणालीको भागको रूपमा मान्यता दिएको छ। चिकित्सा प्रभाव भनेको चाहिँ गर्भावस्थाको समयमा आमाको एन्टिबडीले भ्रूणको रातो रक्त कोशिकाहरूमा आक्रमण गर्ने गम्भीर जटिलताहरू रोक्न गर्भवती आमाहरूमा सिआरआइबी समूहको चाहिँ प्रारम्भिक पहिचान चाहिँ आवश्यक रहेको छ। त्यस्तै रुसमा 8.8 म्याग्निट्युडको भूकम्प कहिले गएको थियो? यसको सही उत्तर रहेको छ 2025 को जुलाई 30 मा। केन्द्रबिन्दु भने चाहिँ रुसको पेट्रोपाभ्लोस्क कम्चात्स्की सहरमा चाहिँ झन्डै 136 किलोमिटर टाढा चाहिँ भएको यो भूकम्प चाहिँ आएको थियो। यो भूकम्प गएको रुसको क्षेत्रमा सन् 1952 यताकै सबैभन्दा शक्तिशाली चाहिँ भूकम्प मापन गरिएको। भूकम्पपछि रुसमा ठुला ठुला चाहिँ परामकम्पहरू पनि गएका थिए। त्यस्तै अर्को रहेको छ, नेपाल भारत सीमा कार्यदलको सातौँ बैठक चाहिँ सम्पन्न भएको छ। लगभग 6 वर्षपछि चाहिँ नेपाल भारत सीमा कार्यदलको चाहिँ सातौँ बैठक चाहिँ सम्पन्न भएको हो। यो चाहिँ 2082 सालको साउन 12 र 13 गते अर्थात् जुन 2025 को जुन 28 र 29 मा चाहिँ भारतको नयाँ दिल्लीमा सम्पन्न भएको। बैठकमा सीमा क्षेत्र 10 गजामा गर्नुपर्ने आवश्यक प्राविधिक कार्यहरूको 3 वर्षे कार्ययोजना स्वीकृत गरेको छ। त्यस्तै द्विपक्षीय बैठक हुन नसक्दा पछिल्लो 6 वर्षदेखि सीमा क्षेत्रमा गरिनुपर्ने प्राविधिक कार्यहरू रोकिएका थिए, यसलाई नै सुचारू गरिने भएको छ। त्यस्तै नेपाली प्रतिनिधि मण्डलको नेतृत्व नापी विभागका महानिर्देशक प्रकाश जोशीले चाहिँ गरेका थिए। त्यस्तै भारतीय प्रतिनिधि मण्डलको नेतृत्व त्यहाँका नापी विभागका महानिर्देशक हितेश कुमार एस मकवानाले गरेका थिए। त्यस्तै अर्को प्रश्न रहेको छ, युनेस्कोबाट बाहिरिने अमेरिकाको घोषणा कहिले भएको हो भनेर रहेको छ। यो चाहिँ 2025को जुलाई 22मा चाहिँ घोषणा भएको हो। लागू चाहिँ 2026को डिसेम्बर 31बाट हुनेछ। त्यस्तै युनेस्कोले इजरायलप्रति पूर्वकाई धारणा अपनाएको र विवाद उत्पन्न गर्न सक्ने सामाजिक तथा सांस्कृतिक विषयहरूमा जोड दिएको भन्दै अमेरिकी पक्षले युनेस्कोबाट चाहिँ अलग हुने जनाएको हो। त्यस्तै बङ्गलादेशमा सैनिक विमान दुर्घटना कहिले भएको थियो भनेर रहेको छ। यो चाहिँ 2025को जुलाई 21 अर्थात् 2082 सालको साउन 5 गते भएको। बङ्गलादेशको राजधानी ढाकामा बङ्गलादेशी वायु सेवाको F-7 jet विमान दुर्घटना हुँदा चाहिँ जम्मा 19 जनाको चाहिँ मृत्यु भएको थियो। ढाकाको दियाबारी क्षेत्रमा रहेको माइलस्टोन क्याम्पस परिसरमा चाहिँ बङ्गलादेशी सेनाको चाहिँ जेट विमान खसेको थियो। त्यस्तै अर्को प्रश्न रहेको छ, युलिया स्याब्यारिडेन्को युक्रेनी प्रधानमन्त्री नियुक्त कहिले भएकी हुन् भनेर रहेको छ। यो चाहिँ 2025को जुलाई 17मा चाहिँ अर्थात् 2082 सालको साउन 1 गते चाहिँ युक्रेनी प्रधानमन्त्रीको रूपमा चाहिँ नियुक्त भएका हुन्। त्यस्तै यसअघि उनी अर्थमन्त्रीको जिम्मेवारीमा रहेकी थिइन्। राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले युद्धको थकित युक्रेनलाई नयाँ ऊर्जा दिन र रुसको निरन्तर आक्रमणको सामना गर्न घरेलु हतियार उत्पादन बढाउने प्रयासमा चाहिँ मन्त्री परिषदको चाहिँ फेरबदल गरेको बताएका थिए। त्यस्तै अर्को प्रश्न रहेको छ, फिफा महिला वरीयतामा चाहिँ नेपाल अहिले हाल कति स्थानमा रहेको छ भनेर रहेको छ। नेपाल चाहिँ हाल 86औं स्थानमा रहेको छ। यो चाहिँ 2025 अगस्त 7मा भएको। यो नेपाली महिला टोलीले हासिल गरेको अहिलेसम्मकै चाहिँ उच्च वरीयता हो। फिफा वरीयताको शीर्ष स्थानमा चाहिँ स्पेन उक्लिएको छ भने अमेरिकी टोली दोस्रोमा चाहिँ रहेको छ। पुरुषतर्फको वरीयतामा भने चाहिँ नेपाल 175औं स्थानमा रहेको छ। त्यस्तै अर्को प्रश्न रहेको छ, रविन्द्र ढाटले एमएफए टाइटल चाहिँ कहिले जितेका हुन् भनेर रहेको छ। यो चाहिँ 2082 सालको श्रावण 17 गते चाहिँ उनले यो एमएफएनको टाइटल चाहिँ हात पारेका हुन्। भारतको नोइडामा वेटम्यान श्रेणीमा भएको खेलमा ढाटले तेस्रो राउन्डमै चेकरेङ कोरेनलाई नकआउट गर्दै एमएफएन बेल्ट चाहिँ आफ्नो नाममा लेखाएका थिए। यो चाहिँ पहिलो उपाधि हो नेपालको कुनै पनि एमएफएन फाइटमा। त्यस्तै अर्को प्रश्न रहेको छ, 10औं एसियाली पारा तेक्वान्दो च्याम्पियनसिपमा पेलेसाले चाहिँ काँस्य पदक जितेकी छिन्। यो चाहिँ 2082 सालको साउनको 16 गते चाहिँ जितेकी हुन्। यो चाहिँ 10औं एसियाली पारा तेक्वान्दो च्याम्पियनसिप अर्थात् जिफोमा चाहिँ जितेकी हुन्। आयोजना स्थल चाहिँ मलेसियाको कुचिङ भन्ने ठाउँमा भएको थियो। प्रतियोगितामा पेरिस पारा ओलम्पिककी ऐतिहासिक काँस्य विजेता पेलेसाले K44 category अन्तर्गत महिला 57 केजी मुनि उज्बेकिस्तानकी जुरेवा कमोलालाई पराजित गरी उनले चाहिँ काँस्य पदक जितेकी हुन्। त्यस्तै अर्को प्रश्न रहेको छ, आइसिसी महिला टी20 विश्वकप 2026 छनौट प्रतियोगिता नेपालमा हुने भएको छ। यो चाहिँ सन् 2026को जनवरी 12देखि 16सम्म चाहिँ हुने भएको छ। छनौटमा 4 स्थानका लागि 10वटा टोलीले चाहिँ प्रतिस्पर्धा गर्नेछन्। नेपालमा हुने यो हालसम्मकै ठुलो क्रिकेट प्रतियोगिता हो। सन् 2023मा पुरुषतर्फ एसियाली टी20 छनौट प्रतियोगिता चाहिँ भएको थियो। शीर्ष 4 टोलीले इङ्ल्यान्ड, वेल्समा चाहिँ 2026 जुनमा चाहिँ टी20 विश्वकपमा चाहिँ स्थान बनाउनेछन्। त्यस्तै अर्को प्रश्न रहेको छ, महिला युरो 2025को उपाधि कसले जितेको छ? यो चाहिँ इङ्ल्यान्डले जितेको छ। यो खेल यसको फाइनल खेल चाहिँ 2025को जुलाई 27मा चाहिँ भएको थियो। यसको उपविजेता भने चाहिँ स्पेन रहेको छ। स्पेनलाई पेनाल्टी सुटआउटमा 3-1 गोलले जित निकाल्दै इङ्ल्यान्ड चाहिँ युरो च्याम्पियन चाहिँ बनेको थियो। त्यस्तै इङ्ल्यान्डको कुनै पनि टोलीले विदेशी भूमिमा जितेको यो पहिलो चाहिँ ठुलो उपाधि रहेको छ। त्यस्तै अर्को प्रश्न रहेको छ, बङ्गलादेशले चाहिँ साफ U20 championship चाहिँ महिला साफ U20 championship चाहिँ जितेको छ।
बङ्गलादेशले नेपाललाई हराउँदै महिला साफ U20 championship चाहिँ उपाधि जितेको हो। यसको फाइनल खेल चाहिँ 2025को जुलाई 21मा अर्थात् 2082 सालको साउन 5 गते भएको थियो। विजेता बङ्गलादेश भइहाल्यो, उपविजेता नेपाल भएको छ। बङ्गलादेशको ढाकामा भएको खेलमा बङ्गलादेशले नेपाललाई 4-0 गोलले पराजित गर्दै नेपालकी पूर्णिमा राई चाहिँ प्रतियोगिताकै सर्वाधिक गोलकर्ता भएकी थिइन्। उनले चाहिँ जम्मा यस प्रतियोगितामा 10 गोल गरेकी थिइन्। त्यस्तै अर्को रहेको छ, यो चाहिँ दिवस सम्बन्धी अर्थात् विभिन्न दिवस त्यसका नाराहरू सम्बन्धी रहेको छ। अन्तर्राष्ट्रिय युवा दिवस 2025 कहिले मनाइन्छ भनेर रहेको छ। यो चाहिँ अगस्त 12मा मनाइएको छ 2025। यो चाहिँ जस्तै अन्तर्राष्ट्रिय युवा दिवस चाहिँ हरेक वर्षको अगस्त 12मा चाहिँ मनाउने गरिन्छ। यसमा चाहिँ यस 2025को राष्ट्रिय नारा चाहिँ दिगो विकास र सुनौलो भविष्यको साथ स्थानीय युवाको सहभागिता समृद्धिको आधार भन्ने रहेको छ। त्यस्तै 2025को अन्तर्राष्ट्रिय नारा भनेको चाहिँ Local Youth Action for SDG and Beyond भन्ने रहेको छ। यो चाहिँ मनाउन थालिएको चाहिँ सन् 2000बाटदेखि चाहिँ मनाउन थालिएको। नेपालमा पहिलो पटक भने चाहिँ सन् 2004देखि चाहिँ यो दिवस चाहिँ मनाउन थालिएको। त्यस्तै अर्को रहेको छ 21औं अन्तर्राष्ट्रिय आदिवासी दिवस 2025 चाहिँ 9 अगस्तमा मनाइएको छ, अर्थात् श्रावणको 24 गते 2082 सालमा। यो अन्तर्राष्ट्रिय आदिवासी दिवस चाहिँ प्रत्येक वर्षको अगस्त 9मा चाहिँ मनाउने गरिन्छ। त्यस्तै यो 2025को नारा चाहिँ Indigenous Peoples and AI Defending Rights Shaping Futures भन्ने चाहिँ यो 21औं अन्तर्राष्ट्रिय आदिवासी दिवसको चाहिँ नारा रहेको थियो। अब यसको थोरै इतिहासको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ संयुक्त राष्ट्रसङ्घको सोही कार्यदलले सन् 1990को सुझावमा सन् 1993लाई संयुक्त राष्ट्रसङ्घले अन्तर्राष्ट्रिय आदिवासी वर्ष चाहिँ घोषणा गरेको थियो। त्यसको अर्को वर्ष सन् 1994को अगस्त 9मा पहिलोपल्ट विश्व आदिवासी दिवस चाहिँ मनाइएको थियो। नेपालमा पनि सन् 1994देखि नै विश्व आदिवासी दिवस चाहिँ मनाउँदै आइरहेको छ। संयुक्त राष्ट्रसङ्घले दुईवटा अन्तर्राष्ट्रिय दशकहरू, पहिलो सन् 1995देखि 2004 र दोस्रो 2005देखि 2014सम्म चाहिँ घोषणा गरिएको थियो। त्यसैले पुनः संयुक्त राष्ट्र सङ्घसँगै आह्वान चाहिँ सन् 2019लाई विश्व आदिवासी भाषा वर्ष र सन् 2022देखि 32सम्म चाहिँ अन्तर्राष्ट्रिय आदिवासी भाषा दशक चाहिँ मनाउने चाहिँ घोषणा गरेको छ। त्यसै अर्को प्रश्न रहेको छ, राष्ट्रिय भूसंरक्षण दिवस 2082 कहिले मनाइएको छ भनेर रहेको छ। यो राष्ट्रिय भूसंरक्षण दिवस 2082 चाहिँ 2082को साउन 24 गते चाहिँ मनाइएको हो। 2082को नारा भने चाहिँ जलवायुजन्य प्रकोपहरूको समग्र समाधान, प्रकृतिमा आधारित एकीकृत जलाधार व्यवस्थापन भन्ने चाहिँ रहेको थियो। भूक्षय कम गरी जमिनको उर्वरा शक्ति कायम राख्न तथा पूर्वाधार संरक्षण गर्ने उद्देश्यले चाहिँ 2031 साउन 24 गतेदेखि चाहिँ यो दिवस चाहिँ प्रत्येक वर्षको मनाउँदै गए आइएको छ। त्यस्तै अर्को रहेको छ, विश्व स्तनपान सप्ताह 2025 चाहिँ कहिले भएको हो भनेर रहेको छ। यो चाहिँ 2025को अगस्त 1देखि 7सम्म चाहिँ विश्व स्तनपान सप्ताह चाहिँ भएको थियो। 2025को राष्ट्रिय नारा, नेपालको नारा चाहिँ स्तनपानलाई प्राथमिकता दिउँ, सहयोगी वातावरण निर्माण गरौँ भन्ने रहेको थियो। त्यस्तै अन्तर्राष्ट्रिय नारा चाहिँ Prioritize Breastfeeding, Create Sustainable Support System भन्ने चाहिँ यो अन्तर्राष्ट्रिय नारा रहेको थियो। अब यसको इतिहासको बारेमा कुरा गर्न फेरि चाहिँ 1990मा इटालीमा सरकारी नीति निर्माताहरू, विश्व स्वास्थ्य सङ्गठन, युनिसेफ र सरोकारवाला लगायत अन्य सङ्घ संस्थाका प्रतिनिधिहरूको एक भेला भएको थियो। उक्त भेलामा चाहिँ इन्नोसेन्ट्री घोषणापत्र जारी भएको थियो। उक्त भेलामा चाहिँ विश्वव्यापी रूपमा स्तनपान प्रबन्धनका लागि अगस्त 1देखि 7 तारिकसम्म चाहिँ स्तनपान सप्ताह चाहिँ मनाउने निर्णय गरेको थियो। यसै अनुसार सन् 1992मा विश्वव्यापी रूपमा स्तनपान सप्ताह चाहिँ मनाउन थालिएको पाइन्छ। त्यस्तै अर्को दिवस रहेको छ अन्तर्राष्ट्रिय मित्रता दिवस चाहिँ कहिले मनाइएको छ भनेर रहेको छ। यो चाहिँ 2025को जुलाई 30मा चाहिँ मनाइएको छ। हरेक वर्षको जुलाई 30मै मनाउने गरिन्छ इन्टरनेसनल डे अफ फ्रेन्डसिप अर्थात् अन्तर्राष्ट्रिय मित्रता दिवस।
अनि त्यस्तै सन् 2025को नारा भने चाहिँ sharing the human life spirit through friendship भन्ने रहेको छ। औपचारिक रूपमा चाहिँ पाराग्वेबाट सन् 1958बाट चाहिँ मनाउन थालिएको। सन् 2011मा बसेको संयुक्त राष्ट्रसङ्घको महासभाले चाहिँ औपचारिक रूपमा चाहिँ जुलाई 30मा अन्तर्राष्ट्रिय मित्रता दिवस चाहिँ मनाउने निर्णय गरेको थियो। केही देशहरूले भने यो दिवस अगस्त महिनाको पहिलो आइतबार पनि मनाउने गर्ने गरेको पाइन्छ। को प्रश्न रहेको छ, राष्ट्रिय कोदो दिवस 2082 कहिले मनाइएको हो? यो चाहिँ 2082 सालको साउन 15 गते मनाइएको हो। 2082को नारा भने चाहिँ कोदोजन्य परिकारको आहार, खाद्य सुरक्षा र स्वास्थ्य जीवनको आधार भन्ने रहेको छ। सरकारी तर्फबाट यो पहिलो दिवस हो, तर औपचारिक रूपमा चाहिँ विक्रम सम्वत 2078 सालदेखि यो दिवस मनाउन थालिएको हो। सरकारले औपचारिक घोषणा नगरेको भए पनि अनौपचारिक रूपमा चाहिँ यो दिवस मनाउन थालिएको थियो। संयुक्त राष्ट्रसङ्घले सन् 2023लाई अन्तर्राष्ट्रिय कोदोजन्य बाली वर्षको रूपमा चाहिँ मनाएको थियो। त्यस्तै अर्को रहेको छ, मानव बेचबिखन विरुद्धको अन्तर्राष्ट्रिय दिवस 2025 चाहिँ कहिले मनाइएको छ? अर्थात् World Day Against Trafficking in Person चाहिँ कहिले मनाइएको छ थियो? यो चाहिँ 2024को जुलाई 30मा। 2025 हरेक वर्षको चाहिँ जुलाई 30मा मनाइन्छ। 2025मा 2025को जुलाई 30, 2024मा चाहिँ 2024को जुलाई 30मा। त्यस्तै हरेक वर्षको जुलाई 30लाई चाहिँ मानव बेचबिखनको चाहिँ विरुद्धको अन्तर्राष्ट्रिय दिवस चाहिँ मनाउने गरिन्छ। सन् 2025को नारा भने चाहिँ human trafficking is organized crime, end the exploitations भन्ने रहेको थियो। त्यस्तै 24को नारा भने चाहिँ leave no child behind in the fight against the human trafficking, अर्थात् मानव बेचबिखन विरुद्ध लडाइँमा कुनै पनि बालबालिकालाई पछाडि नछाडौँ भन्ने रहेको थियो 2024मा चाहिँ। त्यस्तै सन् 2013देखि चाहिँ यो दिवस चाहिँ मनाउँदै आइएको छ। नेपालमा भने बेचबिखन विरुद्धको सार्क महासन्धि 2002लाई चाहिँ तत्कालीन व्यवस्थापिका संसदबाट चाहिँ अनुमोदन भएको दिनको सम्झनामा चाहिँ 2064 सालदेखि भदौ 20 गतेका दिन चाहिँ मानव बेचबिखन विरुद्धको चाहिँ राष्ट्रिय दिवस चाहिँ मनाउँदै आइएको छ। अन्तर्राष्ट्रिय चाहिँ प्रत्येक जुलाई 30मा, राष्ट्रिय चाहिँ 2064 सालदेखि चाहिँ मनाउन थालिएको हरेक भदौको 20 गते। त्यस्तै अर्को रहेको छ, अन्तर्राष्ट्रिय बाघ दिवस कहिले मनाइन्छ? यो चाहिँ प्रत्येक वर्षको जुलाई 29मा, 2025को पनि जुलाई 29मा मनाइएको छ। यसको नारा चाहिँ भने securing the future of tigers with indigenous peoples and local communities at the heart भन्ने रहेको थियो। यो मनाउन थालिएको भनेको चाहिँ सन् 2011बाट। विश्वमा बाघ पाइने देशहरू चाहिँ जम्मा 13वटा मात्रै रहेका छन्। Bangladesh, Vietnam, Cambodia, Bharat, Bhutan, England, Indonesia, Laos, चीन, मलेसिया, रुस, नेपाल र म्यानमार। नेपालमा हाल बाघको सङ्ख्या चाहिँ 355 रहेको छ। प्रत्येक 4-4 वर्षमा चाहिँ यो बाघ गणना चाहिँ गर्ने गरिन्छ। पछिल्लो समय चाहिँ सन् 2021 र 22मा चाहिँ बाघ गणना गरिएको थियो। बाघ सम्बन्धी अभियान चाहिँ TX2 भन्ने रहेको छ, अर्थात् T into two, x भन्दा नि T into two भन्ने चाहिँ अभियान रहेको छ। नेपालले सन् 2022सम्म चाहिँ बाघको सङ्ख्या चाहिँ 250 पुर्याउने चाहिँ लक्ष्य राखेको थियो। यस अनुरूप चाहिँ तर अहिले चाहिँ 355 बढिरहेको छ। त्यस्तै अर्को रहेको छ दिवस, विश्व हेपाटाइटिस दिवस कहिले मनाइन्छ? यो चाहिँ प्रत्येक वर्षको जुलाई 28मा। त्यस्तै 2025को पनि जुलाई 28मा मनाइएको छ, जसको नारा भने चाहिँ hepatitis let's break it down भन्ने रहेको थियो। त्यस्तै 24को नारा भने चाहिँ it's time for action भन्ने रहेको थियो। हेपाटाइटिस बी पत्ता लगाउने वैज्ञानिक भने चाहिँ डी बौरुच ब्लुमबर्गको जन्मदिनको सम्झना थिए। उनको जन्मदिनको सम्झनामा चाहिँ प्रत्येक जुलाई 28मा चाहिँ यो दिवस चाहिँ मनाउने गरिन्छ। त्यस्तै अर्को प्रश्न रहेको छ, 76औं हलो क्रान्ति दिवस 2082 चाहिँ 2082 सालको साउन 11 गते चाहिँ मनाइएको छ। हलो क्रान्ति भएको मिति भने चाहिँ 2006 साल साउन 11 गते हो। हलो क्रान्ति भएको स्थान भने चाहिँ लमजुङको सुन्दर बजार, नगरपालिका 4, दुराडाँडा अर्सल्यानीमा चाहिँ भएको थियो। ब्राह्मणहरूले हलो जोत्नु हुँदैन भन्ने मानसिकता रहेको तत्कालीन राणाकालीन समयमा नेपालको इतिहासमा पण्डित तोयानाथ अधिकारीले आफू नेतृत्वमा बाटेगढमा एक हल गोरु जोतेर हलो क्रान्तिको चाहिँ सुरुवात गरेको चाहिँ यो यसको इतिहास रहेको छ। त्यस्तै अब भने चाहिँ विभिन्न पुरस्कार सम्बन्धीका प्रश्नहरू हेरौँ। पद्मश्री साहित्य पुरस्कारका लागि उत्कृष्ट 5 पुस्तक छनौट भएका छन्। पुरस्कार प्रदान गर्ने निकाय चाहिँ खेमलाल हरिलाल लामिछाने समाज कल्याण प्रतिष्ठान हो। प्रतिष्ठानले 2063 सालदेखि चाहिँ पद्मश्री पुरस्कार चाहिँ प्रदान गर्दै आएको छ। छनौट भएका लेखक र पुस्तकहरूमा चाहिँ छुदेन काबियो मो उर्माल, रमेश भूषालको छालबाटो, भवानी खतिवडाको प्रमाण सगरमाथा, सरस्वती समीक्षाको सो उपन्यास, त्यस्तै तीर्थ गुरुङको हिउँको गीत रहेका छन्। त्यस्तै अर्को भने मानव प्रकाश मानव अधिकार पुरस्कार 2082 चाहिँ घोषणा गरिएको छ। यो चाहिँ 2082 सालको साउन 11 गते चाहिँ घोषणा गरिएको। यो चाहिँ सुनिल कुमार यादवलाई चाहिँ प्रदान गरिएको छ। उनी चुरे तथा वन जङ्गल संरक्षण अभियानका चाहिँ संयोजक पनि हुन्। त्यस्तै अर्को महत्त्वपूर्ण रहेको छ यो प्रश्न चाहिँ मदन पुरस्कारको श्रेष्ठ सूची सार्वजनिक गरिएको छ, साथै प्रदान पनि गरिसकेको छ। 2081 सालको मदन पुरस्कारका लागि छनौट भएका पुस्तकहरूको श्रेष्ठ सूची चाहिँ सार्वजनिक गरेको छ। अब यो समावेश भएका कृतिहरूमा चाहिँ छुदेन काबिमोको उर्माल जितेका पनि उनले नै छन्। अहिले उनी नै यो 2081 सालको चाहिँ मदन पुरस्कार विजेता हुन्। त्यस्तै छालबाटो रमेश भूषालको, दर्ज्यू सनलाप यो चाहिँ कुमारी लामाको, त्यस्तै पञ्चतत्त्वको फलाम मनप्रसाद सुब्बाको, त्यस्तै बहुरूपी भनेको चाहिँ श्रेया सुवेदीको, त्यस्तै भिक्षु व्यापार र विद्रोह चाहिँ सुधीर शर्माको, त्यस्तै हिउँको गीत भने चाहिँ तीर्थ गुरुङको चाहिँ यिनीहरू चाहिँ श्रेष्ठ सूचीमा चाहिँ भएका थिए। अब 2080 सालको मदन पुरस्कार विजेता भनेको चाहिँ मोहन मैनालीद्वारा लिखित मुकाम रणमैदानले प्राप्त गरेको थियो। अब यो 81को चाहिँ उर्माल छुदेन काबिमोले चाहिँ जितिसकेका छन्। हस् त, 2082 सालको साउन महिनाभरि 1 गतेदेखि 31 गतेसम्मका विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय समसामयिक विषयवस्तु अन्तर्गतका प्रश्नहरू यति नै। यहाँसम्म सुनिदिनु भएकोमा धन्यवाद।